आज एउटा अम्लोमा लागेको क्यान्सर काटिएन भने भोलि घोडो मुनि काट्ने परिस्थिति नहोस् भन्ने म अपिल पनि गर्न चाहन्छु। गोकुल बास्कोटा ज्यूको नाम सम्भवतः मैले बाक्लो गरी सुनेको थिइनँ। यति चाँडो यति हाइलाइट भयो हुनुभयो उहाँ। एउटा सर्वसम्मत रूपमा चाहिँ निर्णय गरेको कुरा अस्वीकार गर्न उहाँ यदि खोज्नुहुन्छ भने यो सरकार ढल्नु कुनै ठुलो कुरा होइन जस्तो लाग्छ मलाई।
त्यो चाहिँ म विरुद्धको षड्यन्त्र हो कि भनेर चाहिँ केपी ओली डराउनु भएको हो त?
त्यो त हुन सक्ला, किनभने त्यो चाहिँ पक्कै होला। प्रतिनिधि सभा जितेर प्रधानमन्त्री खाए भइगयो नि, अहिले किन हतार गर्नु पर्यो? राष्ट्रिय सभामा गयो चाहिँ राष्ट्र निर्माणमा सहभागी भएर अब क्रियाशील राजनीति गरे भइगयो नि।
अब के ओलीको साख घट्दै गयो, उहाँलाई नैतिक रूपमा पतन गराएर चाहिँ अब ओलीलाई ढाल्ने खोजेको हो?
उहाँले यसरी उहाँलाई लागेको जुन आरोपहरू छ त्यसलाई चाहिँ चिर्न सक्नु पर्यो, होइन? कमरेड केपी ओलीलाई जानकारी नगरिकन यत्रो हिम्मत गोकुल बास्कोटाले गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
चाहिँ हातमा लाउने घडीदेखि लिएर तपाईँको चढ्ने गाडीदेखि सबै कुराहरू हेर्दाखेरि रातारात परिवर्तन भएका छन्। 10 वर्षमा चाहिँ तपाईँको ठुलो फड्को मारेको छ नि त। अब यसलाई कसरी लिनुहुन्छ तपाईँ जस्तो एउटा ग्रास लेभलको कार्यकर्ताहरूले?
मलाई त हिंताबोध हुन्छ, मलाई त बोल्नै अप्ठ्यारो लाग्छ। 58 डिग्रीका घाममा बालुवा मात्रै होइन, त्यहाँ सानसानो मकैको दाना जत्रो ढुङ्गा उडाउने हावा आउँछ, त्यहाँ हावा आयो भने तातो हावा, त्यस्तो ठाउँमा काम गरेर बसिरहेछन् युवाहरू। जति नेताहरू चाहिँ यहाँ आलिसान महलमा बस्नुपर्ने। हिजो हामी चाहिँ भुक्के चप्पल भनिन्थ्यो, त्यो चप्पल लाउन नपाएर हिँडेको आज सुटेर बुटेर भइरहँदा अर्काका साथीभाइका अथवा भाइ भतिजाहरू चाहिँ नाङ्गो खुट्टा लिएर अहिले पो हिँड्न त परेको छैन, तर त्यो नाङ्गो खुट्टा ढाक्दाको पीडा कति छ, ऋण कति छ अहिले जनतालाई। यो पार्टी फुट्ने चाहिँ कल्पनै नगरौँ है। यो मैले जुन कुरा आशंका गरेँ यसलाई म आफै तुहाउँछु, पार्टी नफुटोस्।
आदरणीय दर्शकवृन्दहरू, हामीसँग यति बेला लामो समयदेखि नेकपालाई साथ र समर्थन गर्दै आउनुभएका एकजना व्यक्ति हुनुहुन्छ, कमल श्रेष्ठज्यू। उहाँको हामीले यसभन्दा अगाडि पनि दुईवटा अन्तर्वार्ता लिइसकेका छौँ। आज फेरि पनि PNB खबर .com स्टुडियोमा आइपुग्नु भएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। कमलजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ सर, अहिले पछिल्लो समय नेकपाभित्रका गतिविधिहरूलाई कसरी हेरिरहनु भएको छ?
यो अब प्रश्न तपाईँले अलिक जटिल खालको सोध्नुभयो। नेकपाभित्र अहिले जे नहुनुपर्ने हो त्यो भइरहेको देख्छु कता कता। तर फेरि अहिले नै आज एउटा अम्लोमा लागेको क्यान्सर काटिएन भने भोलि घोडो मुनि काट्ने परिस्थिति नहोस् भन्ने म अपिल पनि गर्न चाहन्छु, किनभने निवेदन पनि गर्न चाहन्छु कि आज एउटा यस्तो चाहिँ हाम्रो राष्ट्र प्रमुखको मातहतमा रहेका जो कमरेड हुनुहुन्थ्यो, तर फेरि कमरेड त भने मैले आज त डामरेड भइसक्नुभयो उहाँ। उहाँ चाहिँ तपाईँको गोकुल बास्कोटा ज्यूको नाम सम्भवतः मैले बाक्लो गरी सुनेको थिइनँ। यति चाँडो यति हाइलाइट भयो हुनुभयो उहाँ। उहाँ अर्कालाई बडो चाहिँ नैतिकवान भन्दै, आफू नैतिकवान भन्दा भन्दै पतनवानमा उहाँ साबित हुनुभयो। र यस मानेमा म नेकपाप्रति चाहिँ जति सजग छु त्यति नै म सशङ्कित पनि छु। तर मेरो शङ्का चाहिँ सबै हावाले उडाओस्, मेरो शङ्कालाई सबैले चाहिँ नि जलाइदिउन्, मेरो शङ्का नपलाओस् भन्ने म।
यो पछिल्लो समयको खिचातानीको कुरा गर्दै थिएँ, तपाईँ गोकुल बास्कोटातर्फ चाहिँ इङ्गित गर्नुभयो होइन। जस्तो पछिल्लो समय संविधान सभाको सदस्यमा कमरेड वामदेव गौतमलाई चाहिँ तपाईँको सर्वसम्मत पार्टीले निर्णय गरेर पठाउन खोजेको छ, तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यसलाई इन्कार गर्नुभएको छ होइन। तपाईँको ओलीलाई चाहिँ अब अहिले नेकपाभित्रकै बहुमतले पार्टी परित्याग गर्नको लागि सुझाव समेत पनि दिएको छ। भनेपछि ओलीको पद लगभग लगभग धरापमा देखिएको भनेर एक हिसाबले राजनीतिक विश्लेषकहरूले आकलन गरिरहेका छन् होइन। अब के हुन सक्ला यसलाई समग्रमा हेर्दाखेरि? साँच्चीकै ओली सरकार ढल्ने खतरामा छ अथवा नेकपा पार्टी नै फुट्छ भन्ने पनि तपाईँको आकलन गर्नेहरू छन् होइन। अब यो समग्र हेर्दाखेरि यो सिनेरियोलाई कसरी तपाईँले वर्णन गर्नुहुन्छ?
अघिकै प्रश्नमा मैले फेरि आफ्नो उत्तरतिर म जोडिन चाहेँ कि किनभने केपी कामरेड सम्माननीय प्रधानमन्त्रीज्यू किन यति हठ अझै पाल्दै हुनुहुन्छ कि जस्तोसुकै मलाई कमरेड वामदेव गौतमलाई त्यहाँ लानै पर्छ भन्ने म जबरजस्ती चाहिँ म भन्दिनँ, गर्न चाहन्न, किनकि त्यो अप्ठ्यारा सप्ठ्यारा त्यो पार्टीले बुझेको होला के कति छ। तर पार्टीको अध्यक्ष उहाँ अनि पार्टीले एउटा सर्वसम्मत रूपमा चाहिँ निर्णय गरेको कुरा अस्वीकार गर्न उहाँ यदि खोज्नुहुन्छ भने यो सरकार ढल्नु कुनै ठुलो कुरा होइन जस्तो लाग्छ मलाई मेरो बुझाइमा। तर फेरि सरकार ढलिजाओस् भन्ने मेरो अपेक्षा पनि होइन, किनभने अझै मैले त उहाँलाई स्वास्थ्य ठिक छैन भनेर म किडनी पनि दिन्छु भनेर तयारी भएको मान्छे, तर उहाँको हट देख्दा, किनभने जब गोकुल बास्कोटाको मैले यो किन भने हट भने भन्दाखेरि गोकुल बास्कोटाको चाहिँ छानबिन गर्नुपर्छ पार्टी कमिटीले पनि भनेर चाहिँ कुरा राखिएको भन्ने जुन कुरा आएको छ त्यो कुरा यदि सत्य हो भने कमरेड केपी ओलीज्यूले रोकेको हो भने उहाँ अझै अब हट्ठी भइरहनुहुन्छ भने सरकार ढल्नु फेरि कुनै नौलो र ठुलो कुरो होइन।
त्यो आफ्नो ठाउँमा छ, तर वामदेव गौतमलाई यति बेला राष्ट्रिय सभामा लैजानु पर्ने बाध्यता के छ त?
अनि त्यो बाध्यता पनि छैन, तर पार्टीले सिङ्गो पार्टी
जस्तो केपी शर्मा ओली अब वामदेव गौतमलाई चाहिँ प्रधानमन्त्री बनाइन्छ कि भन्ने जुन आशंका अहिले जसरी पत्रपत्रिकाहरूले व्यक्त गरेका छन्, प्रचण्डको साथमा मिलेर चाहिँ वामदेवलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने आशंकाहरू व्यक्त भएका छन्, त्यो चाहिँ म विरुद्धको षड्यन्त्र हो कि भनेर चाहिँ केपी ओली डराउनु भएको हो त?
त्यो त हुन सक्ला, किनभने त्यो चाहिँ पक्कै होला, तर त्यो पार्टीले बनाउने होला नि प्रधानमन्त्री। फेरि त्यो केपी कामरेडले रोक्दा रोकिने र उहाँले अब अथवा सबै पार्टीमा चाहिँ के अरे स्थायी समितिमा पनि छलफल हुँदो होला होइन, पोलिट ब्युरोमा छलफल हुँदो होला र चाहिँ तपाईँको चाहिँ नि कार्य समितिमा चाहिँ छलफल हुँदो होला होइन, त्यस पछाडि हुने कुरा हो। अहिले नै त्यस्तो फेरि यो हाइपोथेटिकल कुरामा चाहिँ गएर यो हट चाहिँ
हाइपोथेटिकल भन्दा पनि तपाईँको अहिले चाहिँ यो जुन जुवारी चलिरहेछ नि त, तपाईँको वामदेव गौतमलाई नै लिएर जुवारी चलिरहेछ, भित्रभित्रै तपाईँको गुट उपगुटहरू पनि भइरहेछन् भन्ने कुराहरू बाहिर आइरहेछ नि त।
म यति भित्रसम्म राजनीतिलाई विश्लेषण गर्न सक्ने मेरो हैसियत त किन छैन भन्दा म कुनै पनि माथिल्लो च्यानलको नेताहरूसँग मेरो लिङ्क छैन र मैले त्यो दावा गर्नु पनि हुँदैन। किनभनेदेखि त वामदेवले प्रधानमन्त्री बन्नु अहिले त के अरे अब चुनावमा जाउँ, 3 वर्ष पर्ख्यौँ, 3 वर्ष पर्खेर अनि चाहिँ प्रतिनिधि सभा जितेर प्रधानमन्त्री खाए भइगयो नि, अहिले किन हतार गर्नु पर्यो? राष्ट्रिय सभामा गयो चाहिँ राष्ट्र निर्माणमा सहभागी भएर अब क्रियाशील राजनीति गरे भइगयो नि। किनभने मैले प्रधानमन्त्री बन्नुपर्छ पनि भन्दिनँ मैले वामदेव कमरेडलाई अहिले, र भोलि गएर चाहिँ बन्नै हुँदैन भन्ने मेरो दृढ अथवा ढिटले केही हुनेवाला पनि छैन, तर जनतामा सन्देश राम्रो जाँदैन अहिले।
अब ओलीलाई लगभग लगभग नैतिक रूपमा त धेरै ठाउँबाट गिराइसकियो होइन। अब पछिल्लो समयको के काण्डले त झन् एउटा नेकपाप्रतिकै तपाईँको साखलाई गिराइदिइसकेको छ होइन। अब बास्कोटाले पनि त्यसमा झन् बास्कोटाले त त्यसको सुरुवात नै गरे होइन। अब के ओलीको साख घट्दै गयो, उहाँलाई नैतिक रूपमा पतन गराएर चाहिँ अब ओलीलाई ढाल्नै खोजेको हो?
उहाँले यसरी उहाँलाई लागेको जुन आरोपहरू छ त्यसलाई चाहिँ चिर्न सक्नु पर्यो होइन। मैले एनालाइसिस गर्दाखेरि कमरेड केपी ओलीलाई जानकारी नगरिकन यत्रो हिम्मत गोकुल बास्कोटाले गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। किनभने
भनेपछि केपी ओली पनि गोकुल बास्कोटाको 70 करोड काण्डमा मुछिएका छन्।
मुछ्या छन् छैनन्, छैनन् भने सेक्रिफाइस गर्नु पर्यो, उनले चाहिँ नै अब कार्यक्रम गर्नु पर्यो होइन, जनतालाई बुझाउनु पर्यो, पार्टीलाई बुझाउनु पर्यो, म यो यो कारणले म यसमा सहभागी छैन भनेर चाहिँ गर्नु पर्यो नि त।
हिजो एउटा तपाईँको होइन सदनमा उठेको आवाज सुन्नुभयो कि भएन? हिजो डाक्टर बाबुराम भट्टराईले बोल्नुभएको थियो, हिजो हामी गाउँबाट साथीको चप्पल मागेर ल्याएका व्यक्तिहरू होइन आज काठमाडौँमा महल खडा गर्ने हैसियतमा कसरी पुग्यौँ भनेर उहाँले आफूमाथि समेत पनि प्रतिप्रश्न गर्नुभएको छ होइन। र अन्य साथीहरूको पनि सम्पत्ति छानबिन गरौँ भन्नुभएको छ। यो ठिक छ?
यो एकदम जायज छ। मैले त पहिले नै तपाईँको मिडियामा सायद बोलेँ कि बोलिनँ, अरू धेरै मिडियामा मैले बोलेको छु, तर कस्तो मिडिया भन्दाखेरि नबजाइदिने मिडियामा के इन्टरभ्यू लिने त्यसमा नबजाइदिने, किनकि नेकपाको विरोध गर्दाखेरि भोलि ठाउँ पाइँदैन भन्ने साथीहरूको मिडिया रहेछ क्या र बजेन होला जस्तो लाग्छ मलाई, होइन? त्यसो भएर तपाईँकोमा चाहिँ बज्छ भनेर मैले बोलेको हो। मलाई कुनै चाहिँ तपाईँको चाहिँ एउटा मैले प्रश्नलाई अलिकति भुलेँ कि क्या हो, मैले भन्न खोजेको चाहिँ के हो भनेदेखि नेकपा यस्तो होस् भन्ने चाहेको थिएँ, आज फुट्ने हो कि भन्ने डरलाई हावाले उडाओस् भनेर मैले अघि नै भने। र यो चाहिँ तपाईँको चाहिँ नि गोकुल बास्कोटा भन्ने मान्छे किन यति छिटो चर्चित भए, किन त्यति पावरफुल मन्त्रालय पाए? के नेकपामा खडेरी थियो? गोकुल बास्कोटाको त त्यत्रो नाम आउँदैन थियो पहिला त।
गोकुल बास्कोटा मात्रै होइन, तपाईँको प्रचण्ड, बाबुराम भट्टराई होइन, तपाईँको केपी ओलीकै पनि कुरा गर्दाखेरि पनि तपाईँको भनौँ न हिजोको जीवनशैली, हिजोको उहाँहरूको लवाई खवाई अनि आज चाहिँ हातमा लाउने घडीदेखि लिएर तपाईँको चढ्ने गाडीदेखि सबै कुराहरू हेर्दाखेरि रातारात परिवर्तन भएका छन्।
मैले बाबुराम भट्टराईकै कुरामा आएँ। हो,
10 वर्षमा चाहिँ तपाईँको ठुलो फड्को मारेको छ नि त। अब यसलाई कसरी लिनुहुन्छ तपाईँ जस्तो एउटा ग्रास लेभलको कार्यकर्ताहरूले?
मलाई त हिंताबोध हुन्छ, मलाई त बोल्नै अप्ठ्यारो लाग्छ। किनभने केही मान्छे चाहिँ कार्यकर्ताहरू, केही इमान्दार कार्यकर्ता चाहिँ 58 डिग्रीका घाममा बालुवा मात्रै होइन, त्यहाँ सानसानो मकैको दाना जत्रो ढुङ्गा उडाउने हावा आउँछ, त्यहाँ हावा आयो भने तातो हावा, त्यस्तो ठाउँमा काम गरेर बसिरहेछन् युवाहरू जति। नेताहरू चाहिँ यहाँ आलिसान महलमा बस्नुपर्ने, सुरक्षाको लागि ठिक छ, सुरक्षाको लागि बुलेट प्रुफ घरहरूमा बसे पनि हुन्छ, केही छैन। खर्च तपाईँहरू विधान बनाउनुहोस्, गर्नुहोस्, तर यसरी किन घुस खानुहुन्छ? घुस खायो भने ढुस भइएला भनेर मैले पहिलादेखि, 56 सालदेखि बोल्दै आएको कुरा, घुस नखाऊ है डस्छ, भुस खाऊ बरु पच्छ भन्दै आएको थिएँ। र अब मैले के भनेको छु भने बाबुराम भुपू कामरेडलाई मेरो अनुरोध उहाँलाई चाहिँ थिएन, किनभने उहाँलाई चाहिँ त्यसरी लुटेको छ जस्तो पनि लाग्दैन थियो।
भनेपछि जस्तो बाबुरामले चाहिँ जसरी त्यो प्रश्न उठाए संसदमा, उनले चाहिँ आफू चाहिँ चोखो छु भन्न खोजेको हो।
म अलिकति
बाबुरामको हैसियत चाहिँ कसरी बिल्डअप भयो होला त?
होइन, त्यसो पनि होइन, त्यसो पनि होइन, त्यही त त्यो आफै अनुसन्धानको दायरामा छिर्नु भनेको त्यो राम्रो कुरा हो क्या। त्यो गल्ती रियलाइज गर्नु हो, अथवा गल्ती रियलाइज गर्नु हो र त्यो चाहिँ एउटा रोड म्याप अथवा चाहिँ नि वे देखाउनु हो। त्यो उहाँले त्यो साहस साँच्चै गर्नुभयो, निरन्तर यो आवाज उठाउनु भयो भने जसरी मैले तपाईँहरूले जे जति लुटेर ल्याउनु भएको छ, राख्नु भएको छ, राष्ट्रियकरण गरिदिनुहोस् न। अब हिजो यस्तै थियो रहेछ समय र परिस्थिति, हामीले जे जे गऱ्यौँ कमायौँ, राष्ट्रियकरण गरिदिनुहोस्। केपी ओलीलाई अब के जुनसुकै कुना कन्दारामा गए पनि उहाँको उपचार राज्यले गर्छ, प्रचण्डलाई गर्छ, वामदेवलाई गर्छ, महादेव नेपाललाई गर्छ, झलनाथलाई गर्छ भने उहाँहरूलाई सम्पत्ति किन चाहियो? सबैले चाहिँ नि शीर्ष नेताहरूले चाहिँ राष्ट्रियकरण गरिदिनुहोस् न। अनि म पनि एउटा पसल पनि ल म महिनाको यति बुझाउँछु भनेर म पनि भन्छु। मैले त बुझाइ पनि रहेको छु। यहाँ कम्युनिस्ट पार्टीका कार्यकर्ता तर लेबी नबुझाउने, नभएर नबुझाएको भए त हुन्थ्यो नि। बेलुका डिस्कोमा जाने, ठिस्को बनेर निस्किने, अनि तपाईँको चाहिँ नि घरमा मटन बेगर चिकन बेगर जाउलो नरुच्ने अवस्थाको मान्छेहरूले लेबी तिर्नुपर्छ कि पर्दैन? पार्टी चल्नुपर्छ कि पर्दैन? पर्छ होला नि। हिजो हामी चाहिँ भुक्के चप्पल भनिन्थ्यो, त्यो चप्पल लाउनु नपाएर हिँडेको आज सुटेर बुटेर भइरहँदा अर्काका साथीभाइका अथवा भाइ भतिजाहरू चाहिँ नाङ्गो खुट्टा लिएर अहिले पो हिँड्न त परेको छैन, तर त्यो नाङ्गो खुट्टा ढाक्दाको पीडा कति छ, ऋण कति छ अहिले जनतालाई। फेरि यसो भनिरहँदा केही पर्सेन्ट त नेपाल किन्ने मान्छे पनि छन् है, त्यसलाई त्यो अपवादलाई र एकात्मकलाई गनेर त भएन। नेकपालाई प्रति यस्तो आश जागेको थियो, पार्टी मिल्यो, अब पार्टीले चाहिँ नि केही गर्छ भनेको थियो। तर फेरि म तपाईँको मिडिया मार्फत के पनि अनुरोध गर्छु भने कमसेकम अब चाहिँ ज्ञानेन्द्र शाहीहरू जस्ता मान्छेहरू जन्मे, तर उनी के गर्दैछन् भन्ने कुरा चाहिँ फेरि प्रमुख पाटो हो। फेरि उनले बोले मात्रै होइन, आवाज मात्रै उठाए होइन, आवाज कहिलेसम्म उठाउँछन्? निरन्तरता हो कि होइन, जीवन्तता हो कि होइन? विचार भनेको त जीवन्तता होला नि, मैले बुझेको। भाइरल बन्नको लागि आवाज उठाउने, विचार राख्ने, तर विचार राखिसकेपछि गएर पछाडि गएर ठिटीको पछाडि दौडिने, भिटीको पछाडि दौडिने, अनि जुवाको खालमा रमाउने, अनि बरु ती गैर जिम्मेवार कुरा गर्ने हो भने त पार्टी सार्टी छोडेर वेश्यालयतिरै गयो भने त ठिटीकै पछाडि दौडिनु हो भने त किन
ज्ञानेन्द्र शाही त ठिटीको पछाडि दौडेको छैन नि त।
होइन, मैले ज्ञानेन्द्र शाहीलाई मात्रै भनेको होइन, अधिकांश युवालाई भनेको, अधिकांश युवालाई मैले देख्ने गर्छु। अब चिया स्पेसल बनाऊ भन्ने हिजो केही चाहिँ पार्टीमा मभन्दा जुनियर भाइहरू हुनुहुन्थ्यो, आज उहाँहरूलाई मैले दाई भन्नु परेको छ, किनकि सिनियरीलाई हेरेर पोस्ट त उनीहरूको ठुलो छ नि त, तर उहाँहरू नेचुरल कफी बनाउनुहोस् भनेर ठुलो स्वरमा भन्नुहुन्छ, पैसा भोलि, तर त्यो पसलमा भोलि छिर्नुहुन्न, फेरि अर्कैमा जानुहुन्छ। यो परिस्थिति किन हुँदैछ? जनतालाई नेकपाका कार्यकर्ताले यसो गर्नु मिल्छ? के यो हो कम्युनिजमको सिद्धान्त? कम्युनिजमलाई फलो गर्ने भने आफूले गर्नु पऱ्यो नि त, आफूबाट सुरुवात गर्ने हो नि त। मैले भनेको छु सबै अब शीर्ष नेताहरूबाट सुरु होस्, सम्पत्ति जति जे गरेको छ राष्ट्रियकरण गरियोस्।
ठिक छ, हामीले तपाईँले चाहे जस्तो र हामीले भने जस्तो सायद त्यस्तो गर्ने पक्षमा कोही नेता पनि हुनुहुन्छ होला जस्तो लाग्दैन, आफ्नो सम्पत्ति राष्ट्रियकरण गर्ने पक्षमा। अन्तिममा म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, यदि ओलीको यो सत्ता ढल्यो भने यो देशको भविष्य, नेकपा पार्टी फुट्यो भने देशको भविष्य कहाँ जान्छ?
यो पार्टी फुट्ने चाहिँ कल्पनै नगरौँ है। यो मैले जुन कुरा आशंका गरेँ यसलाई म आफै तुहाउँछु, पार्टी नफुटोस्। फुट्यो भने त अब तपाईँको चाहिँ नि एक खालको गन्जागोल होइन, यो हाँडी चाहिँ फुटिसकेपछि साह्रो खाना पाकेको भए टिपटाप गर्नुहुन्थ्यो, खोले मात्रै छ हाम्रोमा अहिले पिठो धेरै छैन, ढेँडो ओढालेर ओढालिसकेको अथवा चामल पाकिसकेको भए टिपटाप गर्नु मिल्थ्यो। यो खोले चाहिँ पातलै छ, यो चाहिँ पोखिएर यो चाहिँ लेउ बन्छ। यसलाई चाहिँ अहिले पार्टी नफुटोस्, पार्टी फुटिसक्ने त्यस्तो अहिले नै म चाहिँ कल्पना गर्दिनँ पार्टीको बारेमा।
भनेपछि केपी शर्मा ओलीले अझै 3 वर्ष देश चलाउनुहुन्छ।
होइन, चलाउनुहोस् भन्ने हाम्रो शुभकामना हो, तर उहाँको यो हठ यदि पार्टीप्रति यस्तो हठ लाद्न खोजियो भने पार्टीको निर्णय मान्दिनँ भन्ने त्यस्तो चाहिँ चल्दैन होला। कि कम्युनिस्ट पार्टी अब काङ्ग्रेस जस्तै
भन्नुहोस्, पार्टी ठुलो कि देश ठुलो त?
होइन, यो त फेरि यस्तो कुनै समय निरन्तर चल्ने भनेको देश ठुलो हो। पार्टी फुट्यो भने नेकपा र हामी जस्ता कार्यकर्ताहरूको लागि चाहिँ फेरि के हो त भन्दा देश प्रमुख हो। सायद त्यो पार्टीले नै बनाउँछ देश। स्विजरल्यान्ड कसरी बन्यो पार्टीले बनायो, सिङ्गापुर कसरी बन्यो पार्टीले बनायो, मलेसिया कसरी बन्यो पार्टीले बनायो, चाइना कसरी बन्यो पार्टीले बनायो। त्यो त देश त देश आफैले बनाउँदैन नि त, देश त निर्जीव। भोलि हामीले ऊ लेन्डुप दर्जेले जस्तो जिम्मा लायौँ भने देश नेपाल रहन्छ र रहँदैन होला नि। त्यसो भएर देश बचाउने र देश बनाउने पार्टीले हो र पार्टी फेरि यस्तो निर्जीव ऊ प्राणी होइन, ऊ निर्जीव हो, संस्था हो। ऊ संस्था चलाउने व्यक्तिहरू कस्ता छन् भन्ने कुरा प्रमुख हुन्छ र यो प्रमुख चिजलाई चाहिँ हामीले बचाउनुपर्छ। पार्टी बचाइयो भने मात्रै देश बच्छ, देश बच्यो भने मात्रै फेरि पार्टी बच्छ। यो दुइटै कुरा एकअर्काको परिपूरक हो भन्ने मेरो बुझाइ छ। अब तपाईँको केही त्यस्ता प्रश्नहरू छन् भने राख्नुहोस्। मैले चाहिँ किनभने तपाईँ नेताहरूसँग कुनै तपाईँको च्यानल मार्फत कहिलेकाहीँ तपाईँले नेताहरूलाई भेट्नुभयो भने तपाईँहरू के एउटा ठिटो गल्ली गल्ली कराउँदै हिँड्छ, सबै शीर्ष नेताहरूले चाहिँ सम्पत्ति राष्ट्रियकरण गर्नुहोस् भनेर निवेदन गरेका छ, अपिल गरेका छ, यो कुरालाई के भन्नुहुन्छ, तपाईँहरू गर्न तयार हुनुहुन्छ भनेर सोधिदिनुहोस्। मेरो अनुरोध तपाईँसँग यो छ।
हस् सर, समय दिनुभयो, समय र संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।